जय शम्भु, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा कर्कट राशि हुने जनहरूको यो विक्रम सम्वत 2083 साल असार महिना के कस्तो रहेको छ त त्यसबारेमा विशेष चर्चा गर्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, विशेषतः मैले सर्वप्रथम त यो ग्रह गोचरी अवस्थाको बारेमा कुन ग्रहले के भन्छ त्यसबारेमा चर्चा गर्छु अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ, चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् यसरी विश्लेषण गर्नेछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। अनावश्यक खर्च भार यसले बढाउन सक्दछ, नियन्त्रण गर्नुहोला। मान्यजन, अग्रज व्यक्ति, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा केही तिक्तता आउँछ कि भन्ने सङ्केत समेत यसले दृष्टिगत गर्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता, ती व्यक्तिहरूको आदर सम्मानमा कमी आउन नदिनुहोला र सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा तपाईँ एक्लै अगाडि बढ्दा त्यो काम नबन्ने हो कि भन्ने सङ्केत छ। कोही साथी सहयोगी लिएर अगाडि बढ्नु पनि राम्रो हुन्छ। विशेषतः सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने र तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ, सूर्य ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 12 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा शोक, धनक्षय भन्ने फल मिल्नेछ। 12 देखि 20 को बीचमा आफ्नै राशिमा आउनेछ, बन्धन भयो भन्ने फल मिल्नेछ। 20 गते पछाडि पुनः 12औं भावमा नै रहेर शोक, धनक्षय भन्ने फल मिल्नेछ। यी सबै अवस्थामा बुध ग्रह कमजोर रह्यो। जब बुध ग्रह कमजोर रहन्छ तपाईँको सञ्चार पक्ष कमजोर बन्न सक्दछ, अरूलाई आफ्नो कुराहरू बुझाउन अलिक गाह्रो पर्नेछ। सँगसँगै के हुन्छ भने आर्थिक दृष्टिले समेत नवीन लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। जब बुध ग्रह कमजोर रहन्छ तपाईँको कमजोरीको फाइदा अरूले उठाउन सक्दछन्। एकदमै सजग संयम रहनुहोला। तपाईँले बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला र आर्थिक लेनदेनमा लिखित रूपमा बलियो भएर मात्र गर्नुहोला, नत्र भने आर्थिक कारोबारलाई रोक्नुहोला, बिक्री पक्षलाई मात्र जोड दिनुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 19 गतेसम्म आफ्नै राशिमा, त्यस पछाडि द्वितीय भाव यानि कि दोस्रो राशिमा पुग्नेछ। दुवै अवस्थामा सुख, शत्रुनाश, सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर रहने, आफ्ना काम कार्य अगाडि बढाउन सकिने। कुन क्षेत्रमा भने नक्कल झक्कलको क्षेत्र भनिन्छ। शुक्र ग्रह भनेको शौखिन ग्रह हो, त्यसकारणले शौखिन काम कार्यहरूमा लाग्ने व्यक्तिहरूका लागि अनि ब्युटिसियन क्षेत्रमा लाग्ने महिला वर्गहरूको लागि पनि यो समय विशेष शुभकारक बन्न सक्दछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत मनज्ञ नाफा कमाउन सकिने खाले यो महिना मान्नु पर्दछ। कलाकारिता अनि त्यस पछाडि राजनैतिक क्षेत्रमा विशेष सफलताको योग समेत देखिन्छ तपाईँ कर्कट राशि हुने जनहरूका लागि। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 7 गतेसम्म दशम भावमा सुख भन्ने फल मिल्नेछ। त्यस पछाडि 11औं भावमा पुगेर लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रहको सकारात्मक परिणाम मिल्नेछ, जसका कारणले तपाईँ इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरू, मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि विशेष मान पदवी प्राप्तिको योग यो महिनामा दृष्टिगत भइरहेको छ। जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। दाजुभाइको साथ सहयोग भरपूर रूपमा प्राप्त हुने यो महिनामा सङ्केत देखिन्छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना मान्न सकिन्छ। तपाईँका प्रतिभाका कलाहरू देखेर अरू व्यक्तिहरू विशेष तपाईँप्रति नतमस्तक बन्नेछन्। थोरै समयमा धेरै चिज सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू आफ्नो इच्छा, चाहना, सिप, क्षमता हुँदाहुँदै पनि तल पर्नु पर्ने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। सूर्य ग्रहको उपासना गर्नुहोला। सकेसम्म यो महिनामा नयाँ जिम्मेवारीहरू नलिनुहोला।
पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। मान्यजन हाकिम वर्गसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू विशेष चनाखो रहनुहोला। सकेसम्म नवीन लगानी सम्झौता नगर्नुहोस्। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोला। यो महिनामा संयम रहन आवश्यक देखिन्छ। तपाईलाई आश देखाएर अनि तपाईको श्रमको अरू व्यक्तिहरूले फाइदा लिन सक्दछन्। सजग संयम रहनुहोला, बोलीमा विचार पुर्याउनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव आए तापनि त्यो तत्कालै मिलिहाल्छ। सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत देखिन्छ। आफूलाई परेको समस्यामा परिवारजनको सदस्यको साथ सहयोगले त्यो समस्यालाई छिचोल्न सक्नुहुनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत यो महिनामा अति प्रगाढ रहने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने यो महिनामा विशेषतः मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। दाँत आँखासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ र मानसिक रूपमा धेरै चिन्ता लिने, मानसिक बोझको सङ्केत पनि देखिन्छ। ध्यान, जपलाई, योगालाई तपाईँले नियमित रूपमा अभ्यास गर्नुभयो भने यी चिजबाट छुटकारा पनि पाउनुहुनेछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन र त्यस्तै गरी श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना थोरै कमजोर रहेको हुनाले हतारिएर नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ छ। नयाँ कदम चाल्दा समर्थकहरू बन्ने, साथ सहयोग विशेष रूपमा प्राप्त हुने, अपरिचित व्यक्ति समेत तपाईँको कामकला देखेर प्रभावित बन्ने, साथ समर्थनमा आउने जस्ता सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। गृहिणी व्यक्तिहरूका लागि नसा हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या देखा पर्ने हो कि भन्ने सम्भावना छ। दाँत आँखाको पनि केयर गर्नुहोला। विशेषतः तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा प्रयास पहल गर्दा बन्ने सङ्केत देखिन्छ। महिनाको पूर्वार्धमा नै तपाईँले पुनः प्रयास गर्नुहोला। तपाईँ कर्कट राशि हुने जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र अशुभ दिन कुन कुन रहेका छन् अब चर्चा गरौँ। शुभ दिनमा नवीन काम कार्य थाल्नुहोला, नयाँ जिम्मेवारीहरू लिनुहोला, अगाडि बढ्नुहोला। सर्वप्रथम त शुभ दिनहरूमा 4 गते, 5 गते, 8 गते, 9 गते, 18 गते, 19 गते, 25, 26, 27, 28, 31 र 32 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 29 र 30 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अर्को नयाँ भिडियोमा पुनः भेट्ने बाचा साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, जय शम्भो।